हेलो नमस्ते मेरो युट्युब फ्यामिली, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हाम्रो घरमा सबै आफन्तजनहरू आउँदै हुनुहुन्छ। मेरो छोरालाई एसईई परीक्षा पास गरेको उपलक्ष्यमा खाता लाउनको लागि सबैलाई welcome छ भन्न चाहन्छु। अनि आज चाहिँ मेरो बर्थडे पनि परेको छ साथीहरू। अनि बर्थडेकै दिनमा आउन लाउनु भयो रहेछ, अब नआउनु भन्दा त मिल्दै मिलेन होइन। सबैजनालाई हेल्दी welcome छ भन्न चाहन्छु यो भिडियो मार्फत। अनि त्यही हो साथीहरू, अब म बिहानै गएर मासु दुध के के चाहिन्छ सबै लिएर आइसकेँ सामानहरू। अब चाहिँ नि मेरो काम सुरु। अब पसिनाले कतिवटा कपडा भिज्ने हो थाहा छैन। अनि अब म के के गर्दैछु भनेर हजुरहरूलाई देखाउँछु ल, हेर्दै जानु होला मेरो फ्रेन्डहरू, मेरो प्यारो प्यारो साथीहरू। ल अहिले चाहिँ साथीहरू म यहाँ तेल तताएँ, अब यो प्राउनहरू फ्राई गर्छु अनि यो मासु फ्राई गर्छु। अनि आज चाहिँ म रोस्ट बनाउन्न, यो मासु मजाले फ्राई गरेर ग्रेभी गर्छु के। एक लट मासु झिके साथीहरू, यतिको बनाउँछु। अझै यत्रो फ्राई गर्नु छ मेरो बाबु। ए म्याउला, यहाँ हामीले बिहानै दुध ल्याएर तताएर राखेछौँ साथीहरू, हामीले रिठा पानीको लोकल भैँसीको दुध। अनि यहाँ चाहिँ चामल भिजाएको छौँ। आज हामी खिर पकाएर खुलाउँछौँ, रोटीको साटो खिर पकाएको क्या आज हामीले। यो सट्ट पानी तारेर अनि दुध तताएर राखेको छ। अझै यहाँ पनि तताएको छौँ दुध, यति होइन साथीहरू, अझै यहाँ पनि छ दुध यति। अनि यहाँ पनि छ दुध। यहाँ चाहिँ हामीले मकै पकाएको छौँ, हाम्रै बारीको मकै। यहाँ चाहिँ आमाले खाना पकाउँदै हुनुहुन्छ। अब त्यहाँ म्याक्सिम हेर्नु न त, जहिले नदेखाइदियो एउटै म्याक्सिम अरे। अनि त्यहाँ एक लट आलु पकाइसक्यो, अब एक लट यहाँ पाकेछ। यहाँ चाहिँ गाजर काँक्राहरू आलुदमको लागि, यहाँ टमाटर खोर्सानी काटिसकेँ मैले, अब प्याज पनि काट्छु। ल साथीहरू मेरो यति फ्राई भयो मासु, अब एक लट गर्नु छ। अब आफै हे बढी बढी भने जस्तो साथीहरू, अब फेरि कतिजना आउनुहुन्छ भनेर एक्ज्याक्टली थाहै छैन है, फेरि पुग्दैन कि भनेर फेरि छोरालाई मासु लिन पठाएर त्यो मासु चाहिँ फ्रिजमा राखेको छु। भरे अब मान्छे धेरै नै हुनुभयो भने त्यो चाहिँ पकाउँछु पछि। अहिले चाहिँ अब यति गरेर राख्छु। अब यो मजाले रोस्ट खाँदा खाँदा नाक लाग्यो साथीहरू, त्यही भएर अब चाहिँ मैले खासमा चिकन चिल्ली गर्छु भनेको थिएँ, अब धेरै कता चिकन चिल्ली गर्ने है, त्यही भएर यो मजाले फ्राई गर्छु अनि अब ग्रेभी गर्छु। त्यही हो साथीहरू। ल यहाँ चाहिँ हाम्रो खिर पाक्दैछ साथीहरू। अब पकाएर राखेपछि भरे खानेसम्म सेलाउँछ, ठिक्क हुन्छ भनेर। यता चाहिँ आमाले आलु छोडाउँदै हुनुहुन्छ, बजे खाना खान लाउनु भयो। यहाँ चाहिँ प्याज, यो काँक्रा गाजर काटेँ मैले, यो त अघि नै काटेको। बाहिर चाहिँ नि मासु फ्राई हुँदैछ। ए शुभ काममा ढिला के भने चाहिँ दिदी आएको थिएँ, नमस्ते। फर्स्ट पहिलो नम्बरमा आउनुभएको है ल हाम्रो आथे दिदीहरू, मेरो बहिनी। ल आउनु आउनु अभिषेक, म त यहाँ छु। आथे ल आउनुहोस्।
ल नातिले गरेर तानिहाल्यो हामीलाई।
आउने थिएन, नातिले बोलायो हो।
ल
ल आउन ल।
जम्मैलाई नमस्ते। ल ल बाबु भाइ के मानि भएर
नाच्छ क्या?
यता हाँसी खुसी देख्न पाएर सधैँ है।
आफ्नै फुपू सासु परेको छ, गाली गरे नि माया गरे नि होइन। हो। मेरो यहाँ फेरि यहाँ बित्यो नि साथीहरू, मेरो यहाँ ग्रेभी डन भयो अब, अनि मासु हाल्न बाँकी छ। झन् ट्याक्क दिदी बहिनीहरू पनि आउनुभयो मलाई सघाउन। ल धन्यवाद छ है हाम्रो दिदी बहिनीहरूलाई मेरो तर्फबाट। म यहाँ।
गरेर भनेर कि दि। ल साथीहरू, मेरो यो एक लट चिकन ग्रेभी रेडी। अब यो म हर्केसमा खनाउँछु अनि फेरि अर्को लट गर्छु त्यहाँ। अनि एकचोटि जिउ पखालेर आउँछु अनि अरू काम गर्छु मैले। ल रेडी है यो। प्रमुख अतिथिको आगमन भएको छ। अहिले सबैलाई होलसेलमा नमस्कार। अहिले टिका लाउँदा
बजे आज कति धेरै होइन, बजे आउनु भन्छ के बजे बजे त छ।
काजुको छोराकोमा किन आयो कि त्यहाँ अस्ति सबै गइसकेपछि राधा।
नुहाइ गरेर बस्यो ल तेर भात खाइदिएको अच्छा। अन्त नि
मिठो छ।
ए खिर
कति मिठो भएछ है,
दिदी पनि उपस्थित भएर आलु छोराउने काममा।
आलु छोराउँदैछु।
अस्ति उहाँ शकुन्तला हजुर आउनुभएको थियो काजु हजुरलाई मद्दत गर्न। आज यहाँ फर्स्टमा त मेनुका आथी आउनुभयो हामीलाई मद्दत गर्न।
सबैजनालाई नमस्ते।
हजुरहरूलाई धन्यवाद। हो यता चेली दिदी चाहिँ नि खिर मेकर हुन् आजको।
आलु छोराउन लाग्छ। खिरवाली है आजको खिर चाहिँ मैले होइन,
मैले बनाएको ए हाम्रो खिर यतिको भयो,
मैले ठिक्क भयो त अब त जरामा समातेर हुन्छ।
हो। हाम्रो आमालाई अन्दाज छ कि हामीलाई छैन फेरि। ल अहिले आलुदम चाहिँ मैले यहाँ रेडी गरिदिएको छु। अब बहिनीले चाहिँ मोल्छ आलुदम। यहाँ खोर्सानी
मोल्ने काम चाहिँ यसले मलाई राख्छ, यसको पनि छुट्टै कुरा छ।
यो हात हात पोल्छ कि मेरो, त्यही भएर।
आज चाहिँ पन्जा दिएन त नि, पन्जा कहिल्यै दिन्थेन।
तैँले लाउँथेनस् भयो, दिन त किन नदिने नि,
पन्जै छ भन्ने थिएन, वास्तै हुन्थेन, हातमै मोल्थ्यो।
यो राम्रो खाले चुको
कति होला?
हुन्छ, त्यति हाल्नुहुन्छ, धेरै होइन हुन्न है। केही हातले लगाइदियो कि
अहिले के अरे पखालिदिए जान्छ नि त।
हो, त्यो चाहिँ उसो खोलिदिन्छु। यो चाहिँ नि भाङ
भाङ हालेको मिठो हुन्छ नि त।
यसरी यसरी हाल्न आमा चाहिँ नि जति
कति हालौँ अहिले फेरि हालौँ है, नलाग्यो भने मलम अब खोइ झैँ गरौँ अब।
अँ हाल्नुपर्छ होला। हाल हाल। ये नमक है। दुई को आउनुभयो र?
साइल्याएको थिएँ मैले।
3 4 1।
4
ए पिरो हुन्छ होला मेनको नहालौँ है।
भयो भयो भयो।
यो चाहिँ नि
यहाँ माथि अहिले झैँ गरौँ।
हाम्रो आथीहरू पनि आउनुभएछ साथीहरू। खै खै त्यहाँ उस गर्दा मेनुका त्यो छ त, म यहाँ हालेर खिच्न जान्छु यता। ल चैँ झैँ है। ल यो मोल्दै गर्नुहोस् ल, पङ्खा लगाइदिउँ है। ल मेरो आथीहरू नि आउनुभयो।
ल ल आशीर्वाद हजुर।
आथे ल welcome, ल आउनुहोस्।
ल ल आए हजुर।
खोइ को को आउनुभएको तपाईँहरू?
आथेर म मात्रै, हामी दुइटा त फर्स्ट हुने भनेको त।
ए आथे ल welcome छ, आउनुहोस्, नमस्कार।
आशीर्वाद भनेर आउनुभएको रे।
ए सेकेन्ड त भयो नि, सेकेन्ड त भएकै हो।
है आज मैले बर्थडे भनेर तिमीलाई फेरि यहाँ गिफ्ट मिठाई ल्याइदिएछ फेरि।
के भन्छ आथीले? ए बिचरा मेरो आथेले, ल दिनुहोस् ल, धन्यवाद है आथे।
ल ल धेरै धेरै आशीर्वाद है मेरो छोरीलाई जन्मदिनको।
ए अब ल यो मिठाई हाम्रो आथेले ल्याइदिनु भएको अरे बर्थडे भनेर।
ल यहाँ बाजेलाई ओठ ल्याइदिएछु मैले।
ए कति धेरै खानेकुरा हो फेरि, भिड्ने झोलामा त फेरि ल्याउनै पऱ्यो कि साथीहरू, भिड्ने झोलामा त ल्याइ भएन। ए वा मेरो फेभरेट मिठाई, thank you आथे।
हालौँ है अझै हालौँ है।
के हाल्ने अझै? भाङ धेरै नहालौँ भो, मेनको लाछ लाछ के अरे, बरु अलिक मजाले मोल्दै। अब त हामी त काम त सकियो साथीहरू। हामीले चाहिँ यसमा मकै पकाएको छौँ। इस हेर्नुहोस् त, ओहो मेरो क्यामेरै बाफाइदियो। यो चाहिँ मकै पकाएको छौँ हामीले। अनि यसमा चाहिँ नि खिर, अनि यसमा चाहिँ नि हाम्रो चिकन, एक दुईवटा भाँडामा चिकन, यति मात्रै हो हाम्रो। अनि प्राउन चाहिँ त्यहाँ छ, प्राउन दिनै बिर्सेँ ल भयो, अहिले यता ल्याइरहेको छु। यति हो। अब यसले अब पुगे राम्रै हुन्छ होइन, नपुगेदेखि फेरि म पकाइहाल्छु। म त फेरि एक दुई एकैछिनमा पकाउँछु नि त फेरि। म चाख्न मन छैन बहिनी। मैले के ल ए भथे पो आउनु भयो रहेछ। ल आथेहरू सबैजनालाई नमस्ते। हाजी नमस्ते। ल फुपू, ए मामा पनि आउनु भयो रहेछ। मामा होइन रे, भथे भन्ने रे मैले, मामा नभन्ने रे। हजुर घुम्थाने घुम्थाने रे।
आफ्नो हो
अँ भथे
यो हजुर ए तेरिका।
आथे नमस्ते सबैजनालाई।
ल आशीर्वाद।
ल
सूर्य मण्डल त। ल नमस्ते।
नमस्ते फुपू, नमस्ते।
ल नमस्ते, आशीर्वाद छ।
बाइकमा आउनुभयो रहेछ मामा त।
अँ अब यहाँ अटेन, यहाँ अटेन।
ए भथे, सरी फेरि मामा भनेछ फेरि। भथे भथे ल welcome भथे। मामा नभन्ने रे तपाईँलाई, भथे भन्ने रे।
Thank you. हो त, बज्यो हो नि त।
अँ ए भथे त ल बाइकमा पो आउनुभयो रहेछ। अस्तिको Vlog हेर्नुभयो?
Thank you.
सोल्टिनीहरूले गाली गरे तपाईँलाई।
हेरेँ त्यहाँ। किन गाली गर्ने नि?
आज हाँसो गर्दा गर्दा फुत्त।
त्यहीँ थियो।
ल ल धेरै धेरै भाग्यौँ।
होइन, हामी पनि त्यस्तै भयो फेरि। हामी पनि त्यहाँबाट निस्किने बित्तिकै फेरि डिस्चार्ज हुनु पऱ्यो, त्यहाँ गएर एकछिन बस्नुपर्ने भयो, भेट्न आउँछु भनेको।
अँ ल Welcome है सबैलाई।
Welcome छोरी।
ल welcome.
म
ल भथेलाई झन् विशेष welcome.
मामालाई भेटेर गइहालेँ म।
के गर्ने एकछिन
होइन, फोन आएछ,
फोन आछ।
फोन आएछ।
एकछिन त बस्ने नि।
ल आउनु आथे। ल दाइ नमस्कार। ल सोल्टिना भेट भयो भन्दैछ के।
ल माथि।
ए कति रमाइलो हो
नानी भयो। हजुर
आइपुग्यो।
कतिखेर आयो नानी?
सोल्टिनीले गाली गर्नुभएको छ शान्ति हाजीले हो। तपाईँलाई जेल जान मन लाग्छ।
ल बधाई
कोसँग आउनुभयो तपाईँ? धन्यवाद छ। हजुर ए ऊ पठाउ हो, नयाँ स्कुटर दिएको, उसको नौलो स्कुटर देख्छ।
पठाउमा आएको। उहाँ बसिरहेको छ।
ए सुषमा गुरुङ नै आयो। आइन् सुषमा तमु नमस्कार। ल नमस्ते छ है।
नमस्ते नमस्ते।
नमस्ते नमस्ते, नमस्कार नमस्कार।
मैले मान्छे चिनी छैन, नारी पाखाको अलिकति।
ए आथे बजे बजे ल आउनुहोस्।
भ्लग आयो फेरि यहाँ।
यसको आइगयो त्यहाँ।
आथे ल नमस्कार हजुरलाई भेटिदिएँ।
ल ल आशीर्वाद। आयो सबै आउनु पर्ने।
बजे बाजु नमस्ते। ल ल सबैलाई सेवा ढोक।
ए यो ढल्यो सबै। चस्मा खोलम,
चस्मा त कहाँ खोल्ने, स्टाइल
लगाइदिउँ क्या। सबै आइसक्यो।
आउँदै हुनुहुन्छ।
ए हो ल ल
ओ बजे होला नि बाजु। ल
ल भाग्यमानी तसी निरोगी तसी
ल मेरो बाजुलाई ल
पर्छ है बाबु,
ल ल बिस्तारै आउन।
मिलाएर झर्नुपर्छ।
अँ
खुट्टा यस्तो छ क्या है।
यो बसमा नि आउनुभएछ होला कोही त। ए कोही कोही त माथि
उता आउनु आउँदैन।
होइन, उहाँ अर्को चोकमा बसिराख्नु भएको भन्नुभएको थियो कि। को को त को को? आज त यसरी बसिराख्नु पर्ला जस्तो छ। कति राम्रो हो आमा, मौसम पो कति राम्रो आज। नमस्कार माइजूहरू, नमस्ते हाजी माइ। ए होइन, A thank you माइजू।
Happy birthday.
ए हाजी माइजू आथु म त बिर्सिराखेको मेरो आज बर्थडे हो। ल धन्यवाद हाजी।
17 होला दाइ।
अँ भाइ म त 17 वर्षमा लाएँ नि त। स्विट 16।
हाजी पनि अस्ति 18 पुगेर 19 लाग्यो। 1 वर्ष सानो रहेछ।
आत्तो त खुट्टा पोलो। उता फुपूहरू नै आउनुभयो। ए बसहरू आएको आयो। माइजू फर्स्ट टाइम, Second time.
होइन, सेकेन्ड।
अँ फुपू ल नमस्ते।
नमस्ते, धन्यवाद। आज मेरो बाबु एसएलसीको उपलक्ष्यमा आएको खाता लगाउनलाई धन्यवाद दिनलाई।
ल नमस्ते।
मेरो सानोलाई धन्यवाद है।
फुपू त यहाँ आउनुहुन्न ल भनेको।
धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद। ल आउनु आउनु।
हुन्छ।
फुपू त यहाँ छैन, गाउँ छ भन्नुभएको थियो र।
ए आयो नि अब हिजो अस्ति आएको।
बज्यैले। ए ल ल सबै जाम भित्रै। उहाँ को बस्नुभयो त?
मामा
welcome, नमस्कार। मेरो मामा धेरै पछि आउनुभयो बिरामी भएपछि। हाजी माइजू ल आधी हाजीहरूलाई यहाँ welcome गर्ने भनेर बस्दा बस्दा। ल बजै नमस्ते हाजीहरू, माइजू, हाजी बजै सबैजनालाई, हाम्रो फुपू माइजू।
गाडी कुद्न कति टाइम लाएर
हो समय नचिनेर हो कि हाजी है?
गाडी खुस्की गएको नि।
ए फुपू नमस्ते। यहाँ बिचरा मेरो कान्छी माइजू आउनुभएको छ। माइजू नमस्ते। माइजू भाइले छोडिदियो। दाइ यतै आउनु न। ल आउनुहोस्। कोही नि आउनु भएको छैन हाम्रो घरतिरको त। अँ त हाम्रो घर साइडको चाहिँ नि हाम्रो माइजू फर्स्ट हुनुभयो, फर्स्ट पुरस्कार पाउनुभएको छ। हो आज त कति रमाइलो। ल छेउ न सर छेउ। ए हाजीहरू आउनुभएछ बल्ल। ल हाजीहरूलाई welcome छ है। ल ए मैले भोइसमा गर्नै लाग्थेँ कि राजकुमारी हाजी भनेर।
धेरै भित्र अनि त्यो नगएको।
म त फेरि भ्याएन, तपाईँलाई म छुट्टै मेसेज नै गर्नेवाला थिएँ नि हाजी। कान्छी हाजीहरू आउनु भएको छैन, माइजू हो कि फर्स्ट हाम्रो ग्रुपको त। काका ल आउनु। ल जाऊँ हिँड्नु भित्र हाजी। ल यहाँ नि शीतलै हुन्छ हुन त है। ल ल
बजार कता लाने?
दोकान थाप्नुपर्छ क्या चौतारी गएर म त म चौतारीमा बसेर। ए आमा हुन्छ हुन्छ नि हाल्नु हाल्नु। मेरो बुहारी नानी एन्ड दिदीलाई welcome. ओहो हातीहरू माथि सरेको, माथि सुत्न नि पायो है। ल टिटी। ए यहाँ पो रहेछ फुपू आथीहरूको ग्रुप त।
हामी त
भते रिठो पानीको हावा खानुहोस् है सबैले। रिठो पानी भन ठिकमा गर्मी हुन्छ भन्छ, तर हाम्रो यता हावा आउँछ।
यहाँ त
यहाँ त पङ्खा रहेछ।
हाम्रो त यहाँ त अर्ग्यानिक एसी छ।
कति शीतलो
यता आफै त सुत्नु भएछ। यता हाम्रो मामा पनि बरन्डामा रमाइलो हो है। कस्तो तिज आए जस्तो फिलिङ पो भन्छ आथे।
तिज भन्दा नि गजब भन्छ, अहिले नाच्ने हो यहीँ है।
मामा धेरै पछि आउनु भएको छ होइन हाम्रोमा?
2-3 महिना भयो है। 2-3 महिना पछि।
सर्वप्रथम हाम्रो माइजूबाट उद्घाटन।
आमा बालाई बज्यैहरूलाई सबैलाई हेरेर
त्यसलाई।
उतै बस है, यता हेर है। हाँस। ए दिदीहरू नि आउनुभयो। ल दिदीहरू welcome welcome. ए हाजीहरूको इन्ट्री भयो। ल नमस्ते हाजीहरू सबैजनालाई। ल मेरो हाजीहरूलाई welcome, नमस्कार।
यो भ्लगरको बाउले पनि फोटो खिच्दैछ है।
होइन दाइ, अलि होस गरेर खाऊ है,
होस गरेर खाऊ है। ल है, हाम्रो दाइरा भाइलाई पनि
ल धन्यवाद भाइ। दाइरा भाइ त खाँदैछौँ हामी यहाँ। आज नातिको खुसियालीमा आएको।
केही भन्नुहुन्छ नि? ल बाजेले भनिदिनुहोस् न एउटा नातिको लागि केही भनिदिनुहुन्छ कि बाजेले? मैले त भनिरहेको छु, मैले त अघि नै भनेको, फेरि भनेको। माइला भाइले भनिदिने? ए नरेश भाइले अहिले भयो नरेश भाइ त्यहाँ होइन मुखमा फेरि होइन।
खाँदैछु।
ए ल छोराको आमाले नि खाता लगाइहालेको। ल यहाँ ल ल यहाँ सबैलाई खाजाहरू ल ल हाम्रो दिदी पनि ल बाल्कनीमा बस्नु भएको। अब छिटो छिटो ए खाएपछि गीत निकालिहाल्ने है। ल। आइहाल्छ नि हौ, त्यहाँ झरिहाल्छ, त्यहाँ झरिहाल्छ त्यहाँ। ल यो त स्पेसल ग्रुप पनि रहेछ है। ल।
तपाईँहरूको भेनाले गोप्रो
आजकल बियरको कलरै चेन्ज भयो नि। आजकल त मान्छे चेन्ज हुँदै गयो, अब बियर पनि चेन्ज हुन्छ, कलर पनि। ल ल हाम्रो चेली तामाङ खिर्तो लामो।
स्ट्यान्ड बाई पाउनु भयो भनेको होइन। मनोज त, मनोजको त बाइक बिग्रियो अरे। कता भन्यो? सेती त भने कता? फुपूहरू रहेछ।
कसको चप्पल अलि राम्रो छ त्यही लगाएर जानु पर्यो। चप्पल। आज मेरै पालि हो। ए काका, हाम्रो टुरिस्ट काका, दिदी, फुपूहरू सबैजना ल नमस्ते। फुपू, दिदी, ल नमस्ते। कहिले आउनुभयो फुपू? हजुर।
दिदीहरूलाई
लिना, welcome. ल नमस्ते फुपू। ल मेरो दिदीहरूलाई सबैलाई ल नमस्ते है। ल
किन आएन भनेर सम्झिँदै ट्याक्कै आउनुभयो।
नमस्ते दाइ।
वहीँ छोडिदियो पनि। रोटी त वहीँ छोडिन्छ।
ए ल, हाम्रो फुपूहरू नि आउनुभयो। यता माइजू हाजीहरू, यता हाम्रो हिरो काका।
आज हामी सबैजना काउलेको भेटेर खुसी लागिरहेको
अँ भाइ है, यति धेरै रहेछ भने।
मामा गाउँ त यहाँको भेटेर।
अँ भाइ, मामाले त
यहाँको भेट्यो।
अच्छा, स्वागत छ रिटेपानीमा तपाईँहरूलाई।
आज त हामी काउले गाउँमै पुगे जस्तो भयो है भने।
काउले बेसी है। बल्ल आज काउलेमा जस्तो लाग्यो।
हो।
मामा घर जस्तो बल्ल।
हो। सिरीबाटीबाट आउनुभएको छ हाम्रो दिदी।
हो त नि।
बुढो के अरे सानो सोल्टीलाई भेट्नलाई।
डबल सोल्टीलाई भेट्न आएको। कता गयो?
भित्रै छ।
भाग्न फेरि गएर।
ल जाम जाम, भित्रै जाम। भित्रै छ। खै हजुर, त्यो भाँडा पनि दिनु त मलाई। म लान्छु। हामी त के भन्छ नि, ल्याम्फे हो कि ल्याम्फे? तपाईँहरू उहाँ उडिसक्यो सबैजना, छिटो हिँड्नु। टिकटक, ए हाम्रो फुपूको टिकटकमा तपाईँहरूलाई हिँड्नु, हिँड्नु, हिँड्नु। हजुर, ए नेट हानिदिन्छु है फुपू। ल ल, दिनु दिनु फुपू, फोन दिनु त, म नेट हान्छु। तपाईँको फोन। डान्सर पार्टी झर्दै हुनुहुन्छ ल। डबल सोल्टी होइन? फुपू यता हेर्नु यता। ठिकै छ।
रोग नलाएर, के के भन्छ
ए बाबा नि यो चप्पल मन्दिरमा जस्तो भएछ आज त।
त्यही भएर मैले रोजेर
जे गरे नि हुन्छ। हेलो, धन्यवाद। ए हम कुछ नहीं समझते। हजुर, सबैजना कोही बस कुर्नु भएछ, कोही ट्याक्सीमा भाग्नुभयो। होइन, म उस ल्याइदिन्छु कि तपाईँलाई, के अरे, कोक ल्याइदिउँ कि निम्बु ल्याइदिउँ दाइ? सादा पानी हुन्छ। ल ल, यता फुपूहरू खाँदै। ओ बहिनी रे। म पानी, सादा पानी रे मेनका। बाहिर त्यहाँ बस्नुभएको दाइलाई। एलिसमा लासेर पास हुन्छ, लगाइदिन पाएन अरे कि फुपूहरूले। हजुर। हो। एलिसमा डनको पालो छ है अहिले। अघि चाहिँ टिका फुकाइदिएको, अहिले चाहिँ फेरि भाइलाई नै फुकाउनु सोचिलाई नै। टिका फुका फुका पैसाले भाइलाई नै। ए, आमा, के हो यस्तो? के अचम्मै हो?
यो मम्मीको भाग है।
ए, ओके, ओके। दिलो छ फुपूको भाग रे। ल। तेरो भाग खोइ त रे भाइ।
त्यही हो भन्न। हो त नि। त्यही हो मेरो भाग भन्न।
मलाई पनि हो, हुर्कायो पनि।
ल दिदी जानु है त, सबैलाई दुःख मात्रै भयो यति टाढा। के अरे, अब पर्सि भेटौँ ल। ल ल है फुपू, पर्सि भेटौँ ल है। आज यस्तै रोलोमोलो भयो है। ल the, by by, by by. हजुर, के चाहियो सितन? फुपू, ल बाई बाई, दुइटै फुपूलाई बाई। ल बाई बाई, बाई बाई फुपू, बाई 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 बाई। फेरि पर्सि भेटौँला है अब। ल बाई बाई फुपू, बाई बाई। ल ल ल ल, बाई बाई। ल दिदीहरू नि आउनुभयो। ठ्याक्कै चिन्नु भएछ त दिदीहरूले, ठ्याक्कै चिन्नु भयो रहेछ त। ल नमस्ते है दिदी। ल नमस्ते। ए दिदी, ल आउनुहोस्।
आमाको साइली, साइली चाहिँ झन् मुना है, ओछेमै। साइली चाहिँ झ। हामीलाई उहाँ बुढो भयो नि कहिले नदेखेको क्या, यत्रो राम्रो राम्रो छोरीहरू रहेछ।
ल साथीहरू, आजको मेरो भिडियो धेरै लामो भयो। अनि यो भिडियोलाई मैले पार्ट 2 गरेर दुईवटा भिडियो हाल्छु होला सायद। मेरो यो पार्ट 1 अनि अर्को पार्ट 2 पनि आउँछ। आजको भिडियो चाहिँ धेरै लामो भयो। आज मेरो बर्थडे पनि परेको। आज फेरि बाजे बिरामी भएर हस्पिटलबाट नै आएको। अनि फेरि मेरो छोराले पनि पास गरेको, सबै आफन्तजनहरू आउनुभयो बिचराहरू सबैजना कति टाढाबाट। अब धाइ धाइ आउनुभयो, दुःख पाउनुभयो। अब हामी पनि यति धेरै मान्छे आउनुहुन्छ भनेर एक्सपेक्ट गरेको थिएन है। आउन त आउनुहुन्छ भनेको थियो, तर नसोचेको मान्छेहरू पनि सबै आइदिनु भयो, सबै आफन्तजनहरू आइदिनु भयो। अनि र यहाँसम्म आएर दुःख पाउनुभयो। अब हामीले नि अब हजुरहरूको स्वागत सत्कारमा हामीले अब कति घटी कमी भयो होला, हामी पनि बिजी भयो, यता यता के के भयो भयो है। त्यसको लागि अब हामीबाट केही गल्तीहरू भएको भए क्षमा चाहन्छौँ। ल, नराम्रो नसोचिदिनु होला मेरो साथीहरू, मेरो आफन्तजनहरू है। अब हाम्रो लागि हजुरहरू धाइ धाइ आइदिनु भयो, त्यसको लागि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। ले दिनुभएको आशीर्वाद सधैँ लागोस्, त्यही भन्न चाहन्छु साथीहरू। ल, मेरो यो पार्ट 1, पार्ट 2 पनि हेर्नु होला है त। बाई बाई आजलाई।
Bye bye.